एभरम्याक्सिस ई सेवा अर्निङ एप इन नेपाल। तपाईँहरू पनि एभरम्याक्सिसबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँ यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरू आफ्नो आइडी खोल्न सक्नुहुन्छ। सिम्पल तपाईँ हेर्नुहुन्छ, म आइडी खोलेको छु। मसँग अहिले ब्यालेन्स भनेको 1692 रुपियाँ रहेको छ। मैले भनेको एभरम्याक्सिस VIP 4 लिएको छु। तपाईँहरू हेर्नुहुन्छ, मैले डिपोजिट गरेको थिएँ समथिङ एमाउन्ट, अनि मैले ट्याक्सहरू गरेर ती मैले प्राप्त गरिसकेको छु। अहिले म यसलाई ब्यालेन्सलाई विथड्र गरेर आउँछु। सिम्पल तपाईँहरू विथड्र गर्नको विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ। विथड्रमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो इन्टरफेस पाइसकेपछि तपाईँले यहाँ चाहिँ मेथड रहेको छ, सिलेक्ट गेटवे रहेको छ। सिम्पल सिलेक्ट गेटमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईँले यहाँ हेर्नुहुन्छ ई सेवा अनि खल्ती आइएमपिको अप्सन पाउन सक्नुहुन्छ। सिम्पली म ई सेवा चुज गर्छु। ई सेवा चुज गरिसकेपछि तपाईँ एमाउन्ट राख्नुपर्ने हुन्छ, कति विथड्र गर्न चाहनुहुन्छ। जस्तै मसँग भने 1692 रुपियाँ छ भने 1692 रुपियाँ राख्छु मैले। सिम्पल तपाईँहरू चाहिँ 1692 रुपियाँ राखेको छु। मिनिमम भनेको यसको 150 रहेको छ भने म्याक्सिमम भनेको 50,000 रहेको छ। अब सिम्पल रिसिभर भनेको 1692 रुपियाँ रहेको छ। सिम्पल सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँहरू यहाँ सबमिटमा हुनेछ। त्यसपछि तपाईँको ई सेवा आइडी राख्नुपर्ने हुन्छ। तपाईँ हेर्नुहुन्छ विथड्र थ्रु ई सेवा रहेको छ, प्रोभाइडेड ई सेवा एकाउन्ट रहेको छ, यो एकाउन्ट रहेको छ। सिम्पल तपाईँले आफ्नो यहाँ एकाउन्ट राख्नुपर्ने हुन्छ अनि सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। म सिम्पल राख्छु, त्यसपछि सबमिटमा क्लिक गरेर हेराउँछु साथीहरू। ओके साथी, तपाईँहरू हेर्नुहुन्छ सक्सेसफुल मेरो विथड्र रिक्वेस्ट एप्लाई भइसक्यो। मैले हेर्न सक्नुहुन्छ 1692 रुपियाँ विथड्र रिक्वेस्ट गरेको छु। तपाईँले हेर्नुहुन्छ अहिले पेन्डिङ स्ट्याटस रहेको छ, स्ट्याटस पनि पेन्डिङ रहेको छ। अब हेरौँ त कति मिनटमा मैले रिसिभ गर्छु साथीहरू। ओके साथी, तपाईँहरू हेर्नुहुन्छ मेरो विथड्र एप्रुभ भइसकेको छ। 15 सेकेन्ड अगाडि मेरो विथड्र एप्रुभ भइसकेको छ। 1692 मैले रुपियाँ विथड्र गरेको थिएँ, मैले यसमा पनि प्राप्त गरिसकेको। अब लागो त साथीहरू डिजिटल वालेट ई सेवातर्फ। ओके साथीहरू, तपाईँ यहाँ हेर्नुहुन्छ मैले ई सेवामा रिसिभ गरिसकेको छु, 1692 रुपियाँ रिसिभ गरिसकेको छु। ई सेवा लोड फ्रम एनआइसी ब्याङ्क रहेको छ। तपाईँहरूले चाहिँ एमाउन्ट भनेको 1692 रुपियाँ रहेको छ। एनआइसी ब्याङ्कबाट मेरो लोड भएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरू आफ्नो विथड्रहरू गर्न सक्नुहुन्छ साथीहरू। अब कसरी यसमा रजिस्टर गर्ने त्यो प्रक्रिया म बताउन गइरहेको छु साथीहरू। ओके साथीहरू, तपाईँहरू यसमा रजिस्टर गर्नको लागि तपाईँ यो भिडियोको डिस्क्रिप्सन लिङ्क पाउन सक्नुहुन्छ। सिम्पली तपाईँहरू त्यो लिङ्कमा तपाईँहरू क्लिक गर्दा यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरू यहाँ चाहिँ लगइनको अप्सन रहेको छ। सिम्पली लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइनमा तपाईँहरू क्लिक गरिसकेपछि यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ हुन्छ युजर नेम अथवा इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। यहाँ पासवर्ड यहाँ हाल्नुपर्ने हुन्छ, लगइन गर्न सक्नुहुन्छ। अब सिम्पल तपाईँको एकाउन्ट क्रिएट गरेको हुँदैन त सिम्पली रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। टपमा तपाईँ रजिस्टर पाउन सक्नुहुन्छ। सिम्पली रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टरमा तपाईँले क्लिक गरिसकेपछि यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ हुन्छ रिफरेन्स रहेको छ, अनलाइन जब रहेको छ, मेरो रिफर कोड रहेको छ। अनि तपाईँले यहाँ चाहिँ फर्स्ट नेम राख्नुपर्ने हुन्छ तपाईँको, अनि लास्ट नेम राख्नुपर्ने हुन्छ, अनि तपाईँको युजर नेम राख्नुपर्ने हुन्छ। युजर नेममा भनेको सबै लेटर स्मल लेटरमा हुनुपर्ने रहेको छ। अनि तपाईँले इमेल एड्रेस यहाँ राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राखिसकेपछि त्यसपछि त स्क्रोल गर्न सक्नु, स्क्रोल गरिसकेपछि तपाईँले हुन्छ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। नेपाल कन्ट्री सिलेक्ट गरिसकेपछि तपाईँको फोन नम्बर यहाँ राख्नुपर्ने हुन्छ। आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ। पासपोर्ट एउटा स्ट्रङ पासपोर्ट राख्न सक्नुहुन्छ। अनि यहाँको पासपोर्टलाई सिम्पली रिटाइप पासपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। अनि I agree विथमा क्लिक गर्नुपर्ने हुन्छ, टिक लगाउनु पर्ने हुन्छ। टिक लगाइसकेपछि रजिस्टर नाममा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन नाममा तपाईँले क्लिक गरिसकेपछि तपाईँको रजिस्टर हुनेछ। त्यसपछि तपाईँको एकाउन्टमा 10 रुपियाँ ब्यालेन्स आउने रहेको छ। रजिस्ट्रेसन बोनस भनेर 10 रुपियाँ बोनस पनि पाउन सक्नुहुन्छ। लगइन गर्न तपाईँ लगइनमा क्लिक गरेर तपाईँहरू लगइन गर्न सक्नुहुन्छ। जस्तै मेरो पहिलेदेखि आइडी रहेको छ, म सिम्पली लगइन गर्छु, त्यसपछि हेराउँछु साथीहरू। ओके साथी, तपाईँहरू लगइन गरिसकेपछि तपाईँको एकाउन्टमा ब्यालेन्स भनेको 10 रुपियाँ रहेको हुन्छ। मसँग अहिले 0 रुपियाँ छ, किनभने मैले विथड्र गरेर तपाईँलाई हेराइसकेको छु विथड्र भिडियो। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यसमा तपाईँहरू प्लानहरू पर्चेस गर्नु तपाईँहरू यहाँ चाहिँ लास्ट यो बिचको अप्सन रहेको छ, तपाईँ प्राइस जस्तो रहेको छ। सिम्पल यसमा क्लिक गर्नुपर्ने हुन्छ। प्राइस जस्तोमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईँहरू क्लिक गरेपछि प्लानहरू हेर्न सक्नुहुन्छ। सिम्पल म यसमा क्लिक गर्छु। यसमा तपाईँहरू क्लिक गरेपछि लोडिङ हुनेछ। लोडिङ भइसकेपछि तपाईँले यहाँ हेर्नुहुन्छ एभर म्याक्सिस प्लान 1 रहेको छ, तपाईँ पपुलर रहेको छ। यसमा भनेको तपाईँले 600 रुपियाँ पर्ने रहेको छ। 600 रुपियाँमा तपाईँले डेली अर्निङ भनेको 40 रुपियाँ रहेको छ। हरेक दिन भनेको 40 रुपियाँ पाउन सक्नुहुन्छ। 20 दिनसम्म भनेको 800 रुपियाँ तपाईँहरू गर्न सक्नुहुन्छ। अनि यसलाई बाई गर्नको तपाईँहरू पहिला डिपोजिट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ बाइक अप्सन रहेको छ, सिम्पल बाइकमा क्लिक गर्नुपर्ने हुन्छ। बाइकमा तपाईँहरू क्लिक गरिसके यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सिलेक्ट वान रहेको छ। सिलेक्ट वानमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यसमा तपाईँले सिलेक्ट वानमा क्लिक गर्दा तपाईँले चाहिँ अनपेको वेबसाइट रहेको छ। वान पे अथवा तपाईँले डिपोजिट गरेको छ भने त्यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अनपेमा क्लिक गर्न सक्नुहुन्छ। डाइरेक्ट डिपोजिट गर्न चाहनुहुन्छ भने सिम्पली डिपोजिट तपाईँ एमाउन्ट राख्नुपर्ने हुन्छ, कति तपाईँ एमाउन्ट राख्न सक्नुहुन्छ। त्यसपछि यसमा क्लिक गर्नुपर्ने हुन्छ डिपोजिट गर्नको लागि। यसमा तपाईँले क्लिक गरिसकेपछि तपाईँहरूको अनपेको वेबसाइट आउनु रहेको छ। अब सिम्पल तपाईँले यो एकाउन्टमा पैसा पठाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ यो डिपोजिट आइरहेको छ अनि एकाउन्ट नम्बर रहेको छ, ब्याङ्क नेम रहेको छ। सिम्पल तपाईँहरू पैसाहरू पठाइसकेपछि भौचरको स्क्रिनसट यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि तपाईँले चाहिँ पे नाउको अप्सन रहेको छ। सिम्पल तपाईँको पे नाउमा तपाईँले क्लिक गरेर तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। तपाईँको डिपोजिट सबमिट हुनेछ। त्यसपछि एडबीले एप्रुभ गरिसकेपछि तपाईँको एकाउन्टमा आउने रहेको छ। एकाउन्टमा आइसकेपछि तपाईँहरू प्लानहरू पर्चेस गर्नको लागि फेरि त्यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँ बाईमा तपाईँहरू क्लिक गरेर तपाईँ बाई गर्न सक्नुहुनेछ। यसरी तपाईँहरू प्लानहरू पर्चेस गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू हेर्नुहुन्छ अर्को प्लान पनि रहेको छ, यसमा भनेको एभर म्याक्सिस 2 रहेको छ। तपाईँले यसमा भनेको 1000 रुपियाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। 1000 रुपियाँ तपाईँले इन्भेस्ट गर्दा भनेको 65 रुपियाँ दिनमा पाउन सक्नुहुन्छ। 20 दिनमा तपाईँहरू 1300 रुपियाँ पाउन सक्नुहुन्छ। 1000 रुपियाँ इन्भेस्ट गर्दा 1300 रुपियाँ पाउन सक्नुहुन्छ। यो भनेको एप्लिकेसन लङ टर्मको लागि एप्लिकेसन रहेको छ। त्यसैले तपाईँहरू यसमा हेर्न सक्नुहुन्छ थोरै इन्कम भइरहेको छ। त्यसै गरी तपाईँहरू यहाँ चाहिँ एभर म्याक्सिस 3 रहेको छ। एभर म्याक्सिस 3मा तपाईँले 1800 रुपियाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। डेलीको अर्निङ भनेको 125 रुपियाँ रहेको छ। तपाईँले हेर्नुहुन्छ रिफरल बोनस पनि रहेको छ अप टु 3 लेभलसम्म। अनि तपाईँले भ्यालिडिटी हरेक भनेको 20 दिनसम्म रहेको छ। तपाईँले हेर्नुहुन्छ एभर म्याक्सिस 4 रहेको छ। मेरो करेन्ट प्याकेज रहेको छ अहिले। मैले 3000 रुपियाँ इन्भेस्ट गरेर तपाईँहरू मैले डेलीको 210 रुपियाँ अर्निङ गरिरहेको छु। तपाईँहरू पनि यसमा गर्न सक्नुहुन्छ। 3000 रुपियाँ लाउन सक्नुहुन्छ, 210 रुपियाँ हरेक दिन, अनि 20 दिनभित्रमा तपाईँले 4200 रुपियाँ कमाउन सक्नुहुन्छ, 1200 रुपियाँ तपाईँको प्रफिट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू हेर्नुहुन्छ यो भनेको एभर म्याक्सिस 5 रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा भनेको 5000 तपाईँले लगानी गर्नुपर्ने हुन्छ। 5000 लगानी गर्दा तपाईँले 350 रुपियाँ डेली गर्न सक्नुहुन्छ अनि 20 दिनमा तपाईँले 7000 अर्निङ गर्न सक्नुहुन्छ, भनेको 2000 प्रफिट गर्न सक्नुहुन्छ। अब तपाईँहरू ट्याक्सहरू पाउनलाई सिम्पल हेर्न सक्नुहुन्छ ट्याक्सको अप्सन रहेको छ। सिम्पल ट्याक्समा क्लिक गर्नुपर्ने हुन्छ। ट्याक्समा तपाईँले क्लिक गरिसकेपछि हेर्न सक्नुहुनेछ यो ट्याक्सहरू आउने रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो यति ट्याक्स रहेको छ। यो ट्याक्सको 350 रुपियाँ रहेको छ VIP 5 को, अनि 40 रुपियाँ रहेको छ VIP 1 को, त्यसै गरी 125 रुपियाँ रहेको छ VIP 3 को, त्यसै 65 रुपियाँ रहेको छ VIP 2 को। अनि तपाईँ मेरो VIP 4 को अहिले क्लेम गरिसकेको छु। तपाईँले यसरी पाउन सक्नुहुन्न। तपाईँहरू जुन क्लेम गर्नुभयो त्यो तपाईँहरू पाउन सक्नुहुन्न। अब तपाईँहरू प्रोफाइलमा आइसकेपछि विथड्रमा कसरी गर्ने त्यो म बताइदिएको छु। तपाईँहरू विथड्रहरू गर्न सक्नुहुन्छ यसरी। अब तपाईँहरू साथीलाई इन्भाइट गर्न चाहनुहुन्छ भने तपाईँहरू इन्भाइट गर्न तपाईँहरू हेर्नुहुन्छ इन्भाइटको अप्सन रहेको छ। सिम्पली इन्भाइटमा तपाईँहरू क्लिक गर्नुपर्ने हुन्छ। इन्भाइटमा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँ यस्तो टिप्स पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँको रिफर लिङ्क पाउन सक्नुहुन्छ। सिम्पल यसलाई कपी गरेर तपाईँहरू सेयर गर्न सक्नुहुन्छ। सेयर गरिसकेपछि तपाईँको साथीले VIP किन्यो भने तपाईँले 10%, 5% अनि 2% गरेर तपाईँहरू 17% बोनस पनि पाउन सक्नुहुन्छ तपाईँको रिफरबाट। यसरी तपाईँहरू साथीलाई इन्भाइट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ, इन्भेस्ट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। साथीहरू मैले रजिस्ट्रेसन लिङ्क तपाईँको भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँ रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसकेपछि तपाईँले यसमा अर्निङ गर्न सक्नुहुन्छ। ल त साथीहरू आजको यस भिडियोमा तपाईँले यो एप्लिकेसनको रिभ्यू दिएको छु। तपाईँले यसमा इन्भेस्ट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ, साथीहरूलाई रिफर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। अब साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु, भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक गरिदिनु। ल त साथीहरू आजको लागि यति नै, मिलौँ अर्को भिडियोमा। धन्यवाद।